माया, प्रेम, एफेक्सन, इन्ट्युसन यी सबै चन्द्रमा ग्रहसँग रुल भएका एट्रिब्युटहरू हुन्। हजुरको हाम्रो मनमा इमोसनमा कन्ट्रोल भएन, मनमा बेचैनी भयो, एन्जाइटी, डिप्रेसन, तनाव र फ्रस्ट्रेसन जस्ता कुराहरू भइरहेका छन् भने हाम्रो चन्द्रमा ग्रह इम्ब्यालेन्स भएको हुन सक्दछ। र पानीलाई चाहिँ चन्द्रमा ग्रहको एउटा महत्त्वपूर्ण तत्त्वको रूपमा चन्द्रमा ग्रहलाई चाहिँ पानीले रुल गर्ने हुनाले, पानीसँग रिलेटेड हुनाले हामीलाई कहिलेकाहीँ गाह्रो भयो र मनलाई कन्ट्रोल गर्न समस्या भयो भने पानी खाने र नुहाउन जाने, नुहाइयो भने पनि त्यसले हामीलाई मनलाई कन्ट्रोल गर्नको लागि र स्ट्रेसलाई कम गर्नको लागि मद्दत गर्दछ। र हाम्रो मनलाई कन्ट्रोल गर्नलाई, जलतत्त्वसँग टच हुनको लागि र पिसफुल इन्भाइरोमेन्ट, इमोसन, लभ, माया, प्रेम, हामीले एक्सपेक्टेसन गरेको अनुसार कसैले माया प्रेम गरेन, भावना बुझेन भने पनि चन्द्रमा इम्ब्यालेन्स भइरहेको हुनसक्छ। यसको लागि ट्रेकिङ जाने, स्विमिङ जाने र लामो जुन ब्रेथिङ टेक्निक छ, लामो सास लिने र बिस्तारै होल्ड गरेर त्यसलाई बिस्तारै फाल्ने, यो एक्सर्साइज गर्न सक्यो, श्वाससँग प्राणायाम गर्न सक्यो, मेडिटेसन गर्न सक्यो भने चाहिँ हाम्रो चन्द्रमा ग्रहलाई स्ट्रङ बनाउनको लागि यसले हेल्प गर्दछ। त्यसकारण कहिलेकाहीँ हामीले स्विमिङ जाने र ट्रेकिङ जाने, झरनाहरूमा र प्रकृतिसँग नजिक हुन सक्यो भने हाम्रो चन्द्रमा ग्रहलाई ब्यालेन्स राख्न सक्दछौँ। ओम नमः।